राख्नुभएको छ। संविधान निर्माणको बेला कुनै आवेगमा म थिएन, कुनै स्ट्यान्ड पनि गर्नु थिएन, पार्टी बनाउनु पनि थिएन। मात्र के थियो भने नेताले कम्तीमा गद्दारी नगरोस्, जो प्रतिबद्धता गरेर जनआन्दोलनमा आएका छन्, जनयुद्धमा आएका छन्, अन्तिम संविधानमा जो कमिटमेन्ट गरेको छ त्यसलाई धोका नदियोस् भन्ने मेरो पहरेदारी थियो। नसकेपछि मैले मस्यौदा समितिबाट राजीनामा दिएँ। त्यतिले पनि नपुगेपछि संविधानमा म सही गर्दिनँ, संविधानको विरोध गर्न थालेँ, जसको कारण मलाई माओवादी पार्टीले पदबाट हटाइदियो, साधारण सदस्यता पनि नरहने गरी हटाइदियो। यदि मसँग जनता नभएको भए, मानौँ मसँग जनता नभएको भए त म त मेरो राजनीतिक सबै सिद्धियो, किन मैले सबै जवानी माओवादीमा दिएको थिएँ। अब माओवादीले मलाई साधारण सदस्यबाट हटाइदिएपछि त मसँग त कुनै सहारा थिएन, तर जनता मसँग थियो। मान्छेको यत्रो ठुलो आकर्षण थियो प्रभु शाहतिर। त्यति बेला धेरै मान्छेले भन्थ्यो पार्टी बनाऊ, पार्टी बनाऊ। मैले अहिले के पार्टी बनाउने, मान्छे धेरै राम्ररी बुझेकै त छैन। म पनि बुझेको छु तर दुनियाँले बुझेकै छैन यो व्यवस्था कस्तो छ। जबसम्म टेस्ट गर्दैन मान्छेले बुझ्दैन। त्यति बेला पहाड, मधेस, इन्डियन, नेपाल चलिरहेको थियो। पहाडमा यो संविधान गलत भन्ने बित्तिकै मान्छेले कुट्न आउँथ्यो, मधेसमा राम्रो हो भन्यो भने कुट्न आउँथ्यो। यस्तो स्थिति थियो। त्यसमा मैले स्ट्यान्ड गर्न जरुरी पनि ठानेको थिएन। उता मधेसमा गयो, मधेसी दलले मेरो हिस्सा खाइहाल्छ प्रभु शाह भनेर खबरदारी गर्थ्यो। यता पहाडमा आयो भने अर्को कन्फ्युजन थियो। कहिलेलाई फेरि भ्रम नहोस्, म मन्त्री हुँदा पनि मेरो भाषण जतिले सुन्नुभएको छ, नहुँदा पनि, पोस्टमा हुँदा पनि नहुँदा पनि यो सिस्टम खराब छ भन्ने कुरा कहिले पनि मैले छोडिनँ, कहिले पनि यो संविधान महान छ भन्ने भनेकै छैन। त्यो कुरा सही ढङ्गले बुझ्नुभयो भने, कसैले भन्यो भने ठ्याक्कै च्याप्प समातेर ल्याउन जरुरी छ।